सूचना जारी गरेको छ। हुन म हार्दिक अनुरोध गर्दछु पत्रकार मित्रहरूलाई। पशुपति टोल
नमस्कार नमस्कार नमस्कार। म माथि जान पाउँछु है?
यो झाँकी तथा जुलुसलाई स्वयंसेवक साथीहरूले लाइनबद्ध तरिकाले अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दै।
आसन गर्ने हो कि भिडियो खिच्ने हो कि?
एकदमै अहिले आउन एकदम अलाउडै छैन कि एकछिन अहिले खिच्नु एकछिनपछि आएर।
आसन गर्नु त गर्ने हो अहिले।
अहिले हो आउनु ल।
अरू पनि को को हुनुहुन्छ पछि बोलाइ पछि बोलाइ।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जो मञ्चमा प्रवेश गर्दै हुनुहुन्छ, हामी माझमा आइसक्नु भएको छ। म यो झाँकी तथा जुलुसहरूलाई प्रदेश कमिटी भन्दा माथिका साथीहरूलाई मात्र यो मञ्चमा अडिदिन हुन म हार्दिक अनुरोध गर्दै यो मञ्चमा भिडभाड नगरिदिन म हार्दिक अनुरोध गर्दछु। यो नाचलाई मैले बिदाई गरेँ। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रगति हुन र तपाईँहरू आफू आफ्नो रोगतिर गइदिन हुन म हार्दिक अनुरोध गर्दै हाम्रो पार्टीका नेता कार्यकर्ताहरूले अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई स्वागत गरिदिन हुन फुल गुच्छा र सुरक्षाको व्यवस्था अलि व्यवस्थित तरिकाले मिलाइदिन हुन म हार्दिक अनुरोध गर्दै झाँकी तथा जुलुसहरू तपाईँहरूले छोटो छोटो रूपमा प्रस्तुत गर्दै तपाईँहरू आफ्नो स्थानमा गइदिनु हुन म यहाँ भिडभाड नगरिदिन हुन म हार्दिक अनुरोध गर्दै नेपाली कम्युनिस्ट आन्दोलनका नायक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड मञ्चमा प्रवेश गरिरहनु भएको छ। उहाँलाई भिडभाड नगरेर स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। पुष्पकमल दाहाल कमरेड प्रचण्ड मञ्चमा आइरहनु भएको छ।
यो माथि स्टेजमा नआएर तपाईँ कलाकारहरूले तलैबाट प्रस्तुति देखाइदिनुहुनेछ भन्ने कुरा आशा गर्दै स्वयंसेवक साथीहरूलाई यो आफ्नो प्रस्तुति त्यो स्टेजभन्दा तलै देखाइदिनुहुनेछ भन्ने कुरा म तपाईँहरू समक्ष राख्दै स्वयंसेवक साथीहरूले आजको प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, नेपाली महान जनक्रान्तिका नायक, नेपाली कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई म प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको
माओवादी प्रतिको जनलहरको कुरा तपाईँ हामीले देखिरहेका छौँ। अब यसलाई पार्टीले ठिक ढङ्गले अगाडि बढाउने कुरा नै महत्त्वपूर्ण कुरा हो। भर्खरै सम्पन्न केन्द्रीय समितिको हाम्रो ऐतिहासिक बैठकले निरन्तर क्रान्तिको बाटोमा हिँडाइराख्नको निम्ति यी विजय र एकताको बैठकको रूपमा ऐतिहासिक बैठक सम्पन्न गरेर हामी गर्ने कुरा पनि हाम्रो पार्टीले निर्णय गरेको छ। यसले हाम्रो पार्टी जीवनलाई अझ मजबुत र जनमैत्री बनाउन ऐतिहासिक।
कमरेड प्रचण्डको नेतृत्वको अगुवाईमा हामीले उत्पीडित जाति समुदाय सबैका अधिकारहरू, समावेशी अधिकारहरू संविधानमा संस्थागत गर्यौँ र त्यसलाई कार्यान्वयनको प्रक्रियामा अगाडि कारणले गर्दा अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा 18 महिनासम्म सरकार सञ्चालन भयो। र तपाईँ हामी सबैलाई थाहा छ, सरकार सञ्चालन भइरहँदा, सरकारले काम गरिरहँदा अघि पनि पूर्ववक्ता कमरेडहरूले केही कुराहरू राख्नुभयो। सरकारले जनताको पक्षमा जनतामा फैलिएको निराशा व्यवस्थापनको भारी र दोष व्यवस्थामा बोकाउनु हुँदैन भन्ने एउटा महान उद्देश्यसहित आफ्नै देशका नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने, आफ्नै देशका नागरिकमाथि एउटा चक्रवृद्धि ब्याज लगाएर रकम असुल गरेर उनलाई सुकुम्बासीको धरातलमा पुर्याउने, त्यसै गरेर सरकारी जग्गा जमिनहरू हडपेर आफ्नो स्वार्थ सिद्धि गर्ने, जुनसुकै तह र पदका भए पनि राजनीतिक नेताहरू पनि यो गणतन्त्र हो, गणतन्त्रमा छुट कसैलाई छैन, सबै संविधानका अन्तर्गत हुन् भनेर सुशासनको पहल कदमी अध्यक्ष कमरेड प्रचण्डले लिनुभयो। र त्यो सरकारले लिएको सुशासनको पहल कदमीका कारण आम जनतामा आशाको भाव सञ्चार भयो र त्यो सञ्चार ढल्यो, नयाँ गठबन्धन बन्यो र नयाँ गठबन्धन बनिसकेपछि तपाईँ छौँ जनताले आज तुलना गरिरहेका छन् हिजोको प्रचण्ड सरकार र आजको ओलीको सरकारको बिचमा के फरक छ भन्ने पनि तुलना गरिरहेका छन्। र यो तुलना गर्दै गर्दा हामी देखिरहेका छौँ हिजोको प्रचण्ड सरकार जनताको पक्षमा, देशको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा आफ्ना दृढतापूर्वक कदम चाल्दै थियो भने आजको ओली सरकार आउँदा बित्तिकै यो उज्यालो नेपालको निर्माण टियुको भिसीलाई मेरिटोक्रेसीमा काम गर्न नदिने, त्यसै गरेर विभिन्न जग्गा असुल उपर गर्नेहरू, विभिन्न कालो सूचीमा परेका मान्छेहरूसँग चन्दा दान असुलीका नाममा उनीहरूलाई चोखाउने काममा लागिरह्यो। र आज हामी देख्दैछौँ चलाउन खोज्ने र देशलाई अध्यादेश मार्फत फेरि पनि सुकुम्बासी जनताको समस्या समाधान गर्ने होइन, जग्गा दलाल र भूमाफियाको पक्षमा काम गर्ने।
आमाको छाती मुछ्नेहरू हो, जनताको पसिना चुस्नेहरू हो। आमाको छाती मुछ्नेहरू हो, जनताको पसिना चुस्नेहरू हो। खबरदार, सबले मुख छुटाएर खबरदार। गाउँदेखि सहरसम्म भ्रष्टै भ्रष्ट मिले, 33 किलो सुन त अरे खै त कसले निले। वाइट बडी र ओम्नी के हो त्यहाँ पनि भो रजाई, खेद्नु पर्ने पटमुर्खालाई दिव्यतामा बजाई। जताततै भ्रष्टै भ्रष्ट पार्दैनन् कोही प्रश्न। युवा जति खाडीतिर कसले होला बोल्ने, युवा जति खाडीतिर कसले होला बोल्ने, कहिले होला घुच्ची घुच्ची अरिङ्गाल झैँ।
भ्रष्ट दलाल तस्करीलाई जेलभित्र कोच्ने, माओवादी हो त्यसको निम्ति सोच्ने, भ्रष्ट दलाल तस्करीलाई जेलभित्र कोच्ने, रातो फुल फुलाउन माटोमा जुटौँ सबै समाजवादको बाटो, जुटौँ सबै समाजवादको बाटो।
प्रदेशका इन्चार्ज तथा केन्द्रीय पदाधिकारी कमरेड बलदेव र सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, विभिन्न स्तरका सहभागी कमरेडहरू र दाङ जिल्लाबाट यस तुलसीपुर उपमहानगरपालिकामा आयोजित यो सभामा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, तपाईहरू सबैलाई म पार्टी केन्द्रको तर्फबाट र मेरो आफ्नो तर्फबाट लाल सलाम भन्न चाहन्छु। स्वीकार्नुहोस् लाल सलाम। मैले तपाईहरूको अगाडि देशको बारेमा केही राख्दै गर्दा या राजनीतिको बारेमा अहिलेको स्थितिबारे केही कुरा राख्दै गर्दा सबभन्दा पहिला त म
बसेर आउँदैन, आउँदैन हो, आउँदैन।
दाङ जिल्ला पार्टी, तुलसीपुर उपमहानगरपालिकाको पार्टी, यहाँका जनप्रतिनिधिहरू सबैलाई हार्दिक धन्यवाद।
बसेर कहाँ आउँछ यार?
सबैलाई पनि म हार्दिक बधाई र धन्यवाद पनि भन्न चाहन्छु। तपाईहरू बडो उत्साहको साथ केही अपेक्षा र केही सपना बोकेर यो प्राङ्गणमा तपाईहरू उपस्थित हुनुभएको छ। तपाईले संविधानको रक्षा गर्ने दायित्व पनि हो राष्ट्रपतिको। त्यसकारण तपाईले संविधानको रक्षा गर्ने कुरामा गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। दाङवासी आदरणीय जनसमुदाय, तपाईहरूलाई म यो पनि स्मरण गराउन चाहन्छु, अहिलेको राष्ट्रपति बनेकै मेरै कारणले, माओवादी केन्द्रकै कारणले राष्ट्रपति बन्नु भएको हो। माओवादी केन्द्र हुँदैन थियो भने रामचन्द्र पौडेलजी राष्ट्रपति बन्न सम्भवै थिएन। त्यो नाताले पनि मलाई विश्वास थियो राष्ट्रपतिजी प्रधानमन्त्रीको अनुरोधप्रति पोजिटिभ हुनुहुन्छ। उहाँले भन्नु पनि भएको थियो, ढुक्क रहनु, म संविधान मिचिन दिन्न भन्नुभएको थियो मलाई। तर काङ्ग्रेस र एमाले मैले सुनेको, राष्ट्रपतिजीले भनेको होइन है यो कुरा, मलाई काङ्ग्रेस र एमालेका नेताहरूले भनेको। उहाँले संविधान मिच्न चाहनु भएन राष्ट्रपतिजीले, नचाहेपछि त एमालेको नेतृत्वको सरकार बन्ने भएन। तपाईँले 76(2) मा जानुभयो र 3 अनुसार भन्नुभयो भने हामी मान्दैनौँ, तपाईँलाई महाअभियोग लाएर निकाल्छौँ भनेपछि राष्ट्रपतिजी धर्म सङ्कटमा पर्नुभयो। बुझ्नु होला कुरा आदरणीय जनसमुदाय, कतिसम्म ठुलो चलखेल भएको छ देशमा को लागि, लोकतान्त्रिक मूल्य मान्यतामाथि कुठाराघात गर्नको लागि कति ठुलो षड्यन्त्र गर्छन् मान्छेहरूले भन्ने कुरा तपाईँहरूले बुझिदिनुहोस्। मैले के भनेको छु, मैले सत्य भनेको छु तपाईँहरूको अगाडि। त्यसै भएर त सरकार बनेपछि उहाँहरूको ध्यान राम्रा काम गरेका सङ्घ संस्थाका विरुद्ध, राम्रा काम गर्ने मान्छेहरूका विरुद्ध आक्रमण गर्ने, आफ्नो राजनैतिक विरोधीलाई भएका नभएका आरोप लगाएर प्रतिशोध साध्ने, आफ्ना मान्छे छन् भने नाङ्गै देखिएको भ्रष्टाचारलाई पनि बचाउने, बिहानको बेलुका अथवा दिउँसै रात पार्ने गरी बचाउने काम तपाईँहरूले हेरिराख्नु भएको छ नि। मानव तस्करको आरोप लागेका या भ्रष्टाचारको आरोप लागेका थुप्रै मान्छेहरू बच्चा खुलेआम। त्यो तपाईँ हामी लाटा भयौँ भने त हामीलाई त बेचेर खाने भयो यी प्रतिक्रियावादीहरू। हामी सचेत हुनै पर्छ, गरिराखेका छौँ। तपाईँहरूलाई थाहा छ, मैले विद्युत प्राधिकरणको कुरा त गरि नै हालेँ।
अहिले बडो चाहिँ संयोग भनौँ के भएछ भने म अहिले प्रधानमन्त्री त छैन, माओवादी केन्द्रको नेतृत्वमा खालि 123 वटा पालिकाको सरकार छ, सङ्घ र प्रदेशमा त सरकार छैन। तर विपक्षी दलको नेता हुनुको नाताले संवैधानिक परिषदमा मेरो पनि उपस्थिति हुन्छ प्रतिपक्षको नेताको हैसियत। अनि हुन के गएछ भने उपसभामुख, प्रतिपक्ष दलको नेता समेत हुँदा र राष्ट्रिय सभाको अध्यक्ष पनि संवैधानिक परिषदको सदस्य हुन्छ। त्यसो हुँदाखेरि के भयो भने 6 जनाको संवैधानिक परिषदमा 3 जना प्रतिपक्षका भइयो हामी, उपसभामुख, प्रतिपक्षी दलको नेता र राष्ट्रिय सभाको अध्यक्ष। अहिले केपी ओलीजी नेतृत्वको सरकारका 2 जना प्रतिपक्षको नेताको हैसियत। अनि हुन के गएछ भने उपसभामुख, प्रतिपक्ष दलको नेता समेत हुँदा र राष्ट्रिय सभाको अध्यक्ष पनि संवैधानिक परिषदको सदस्य हुन्छ। त्यसो हुँदाखेरि के भयो भने 6 जनाको संवैधानिक परिषदमा 3 जना प्रतिपक्षका भइयो हामी, उपसभामुख, प्रतिपक्षी दलको नेता र राष्ट्रमा प्रचण्डहरूको बहुमत छ, त्यसलाई अल्पमतमा पार्नको लागि। तर हामीले सदनमा नै आवाज उठायौँ, बाहिर पनि आवाज उठ्यो, जनताले पनि खबरदार गर्यो। स्वयं कङ्ग्रेसभित्रको एउटा ठुलो पक्षले इन्दिरालाई हटाउन हुँदैन भनेपछि उनीहरूको त्यो षड्यन्त्र पनि असफल भयो। जसरी कुलमान घिसिङलाई हटाउने षड्यन्त्र सफल भएको छैन, त्यसै गरी इन्दिरा राणा उपसभामुखलाई हटाउने षड्यन्त्र पनि सफल भएन। त्यसपछि उहाँहरूले अब सबै कुरा नभएपछि र भयानक बाढी पहिरोबाट भएको धनजनको क्षति, त्यति बेला सरकारको लाचारी, नपुंसकता, गैर जिम्मेवार काठमाडौँमै एउटा छतमा भएका नागरिकलाई घन्टौँसम्म गुहार माग्दा पनि बचाउन नसक्ने सरकारको रूपमा बदनाम भयो। त्यहाँ पनि हाम्रो वाइसिएलको एउटा कार्यकर्ताले बिचरा ज्यान, वाइसिएलको एउटा कार्यकर्ता जो त्यही खोलाको तीरमा काम गर्थे, त्यही वाइसिएलको कार्यकर्ताले दुईजनाको ज्यान बचाएर देशमै एउटा रेकर्ड राख्यो। त्यो माओवादी नै थियो। आदरणीय जनसमुदाय, यो सम्झिन लायक छ। तपाईँहरूले देख्नुभयो, मैले काठमाडौँ, ललितपुर र भक्तपुरका सबभन्दा बढी बाढी प्रभावित क्षेत्रमा सबभन्दा पहिला पुग्ने नेतामध्ये म नै भएँ। मैले राहत वितरणदेखि उनीहरूका घाउमा मलमपट्टि लगाउने काम गरेँ। अब त्यसपछि सरकारी मान्छे जाँदा मुर्दाबाद र कालो झन्डा र ढुङ्गामुढा हुन थाल्यो। प्रतिपक्षी दलको नेता जाँदा फुलमाला अँगालो हालेर रुने कराउने, तपाईँ मात्रै रहेछ हामीलाई माया गर्ने भन्ने मलाई धेरै भावुक बनाउनु भयो काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेको जनताले। तपाईँहरूलाई थाहा छ, हिजो जाजरकोट रुकुममा त्यो विनाशकारी भूकम्प जाँदा उज्यालो नहुँदै जाजरकोट पुगेर सबै पीडितहरूका पीडाहरूमा मलम पट्टी लगाउने प्रधानमन्त्री र